पूर्व अध्यक्ष कमल थापाले जुन पार्टी परित्याग गर्ने अब व्यक्तिगत निर्णय जुन गर्नुभयो, त्यो अनपेक्षित र अप्रत्याशित घटनाको रूपमा हामीले लिएका छौँ। त्यो पार्टीको पदाधिकारी बैठकले पनि आधिकारिक रूपमा त्यही धारणा बनाएको छ र म पनि फेरि चाहिँ दोहोऱ्याएर त्यही कुरा भन्न चाहन्छु, यो अनपेक्षित थियो र अप्रत्याशित घटना थियो। हो, त्यही कुरा त, किनभने हामीले सकारात्मक रूपमा कुराकानीहरू गरेका थियौँ। बिचमा जुन प्रकारको ग्याप भए पनि हामीले भेटघाट कुराकानी गरेपछि एउटा सहज जुन वातावरण बन्यो र समझदारी पनि बन्यो कि हामी अब सँगै काम गर्ने र त्यसका लागि फेस सेभिङका केही उपायहरू निकाल्ने भनेर जो हामी टुङ्गोमा पुगेर त्यसको अन्तिम चरणमा थियौँ र पदाधिकारी बैठक समेत बोलाइसकेको थियौँ, भोलि पदाधिकारी बैठक छ, त्यसले चाहिँ निर्णय गरेर हामी अगाडि जाने भनेर र त्यो कुराको सूचना समेत उहाँलाई हामीले दिइसकेका थियौँ र हाम्रो उपाध्यक्ष बुद्धिमान तामाङले उहाँलाई बिहान त्यस विषयमा जानकारी पनि गराइसक्नु भएको थियो, सङ्केत दिइसक्नु भएको थियो, हामीले यो ढङ्गले यो समस्यालाई सम्बोधन गर्न लागेका छौँ भनेर भन्ने सन्देश पनि दिइसकेपछि उहाँले जुन अप्रत्याशित यो निर्णय लिनुभयो, हामी आफै अचम्मित छौँ नि।
के अर्थ राख्छ, के राख्दैछ?
अब यस प्रकारको जुन अनपेक्षित घटना ले राष्ट्रिय प्रजातन्त्र पार्टी हामी सबैलाई दुखित त बनायो नै, तर यो राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवनमा एउटा सम्झिने, सधैँ सम्झनामा राखिने विषय हुने भए पनि यो किन यस्तो भयो होला भनेर सधैँ छलफल र चासोको विषय रहने भए पनि हाम्रो आगामी जीवनमा अगाडि बढ्ने हाम्रो गतिमा यसले फरक पार्दैन। हामी अझ दृढ, अझ सङ्गठित र अझ सशक्त भएर अगाडि बढ्छौँ।